केपी शर्मा ओलीको बोलीले होइन राष्ट्रवादले विरोधी बढे, ईश्वर पोखरेलको भनाई। पहिरोले नेपाल चीन सीमाको 71 नम्बर स्तब्ध पुरियो। हुलाक सेवालाई आधुनिकीकरण गर्नु जरुरी रहेको सञ्चार मन्त्री गुरुङको भनाई। पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष मुछिनु भएको छैन, घनश्याम भूषालको यस्तो अभिव्यक्ति। एक पैसा खाएको छैन, अदालतले न्याय दिनेछ, माधव नेपालको भनाई। सुदूरपश्चिममा थप 4 जना कोरोना संक्रमण। सिपसहितको सक्षम जनशक्ति उत्पादनमा ध्यान दिनुपर्छ, उपप्रधानमन्त्री सिंहको भनाई। हरेक चाडपर्वको ऐतिहासिक र विशिष्ट महत्त्व हुने गर्दछ, अध्यक्ष प्रचण्ड। नेप्से निरन्तर घट्दै, कारोबारमा उतार चढाव बढ्दै। दर्शकबिन प्रचण्डको खल्तीबाट वाइसिएल नेतृत्व चयन। प्रतिनिधिहरू फायर, गाँजा लगायत जडीबुटीजन्य उत्पादनमा जोड दिनुपर्ने बेला आयो, कृषि मन्त्री अधिकारीको भनाई। सुदन किराँतीको विश्लेषण, नेकपा फुट्नु गल्ती भयो, अब अर्को कुनै शक्ति उदाउन सक्छ भन्दै यस्तो घोषणा गरे। प्रतिशोधको भावना भएको देखिरहेको छु, शेखर कोइराला। पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष मुछिनु भएको छैन, घनश्याम भूषाल। मल अभावले किसानलाई तनाव पारेको पनि यस्तो खुलासा गरे। नुवाकोटमा विपद विरुद्ध प्रतिकार्य सञ्चालन गर्दै तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयको 3 करोड बजेट। वायु प्रदूषण घटाउन साइकलको प्रयोग बढाउनु पर्ने जोड। दर्शकबिन परराष्ट्र मन्त्रीको आग्रह, जनताको खाँचोका सेवामा संवेदनशील हुनुपर्छ भन्दै यस्तो बताइन्। आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेको सङ्केत। वर्षायाममा चनाखो र सुरक्षित हुन प्रधानमन्त्री ओलीको आग्रह। वाइसिएलको अध्यक्षमा ओली र महासचिवमा साई सर्वसम्मत निर्वाचित। दर्शकबिन रवि लामिछानेबारे कस्तो समाचार आइरहेको छ? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? रवि लामिछानेले जेलबाटै के सन्देश दिइरहेका छन् सारा नेपालीलाई? यसमा पनि सम्पूर्ण अपडेट आजकै भिडियोमा। दर्शकबिन अर्का नेता दुर्गा प्रसाई छोड्छन् या जेलमै बस्छन् त? दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बोली र अभिव्यक्तिका कारण नभई राष्ट्रियताको पक्षमा लिएको अडानका कारण एमालेमाथि चौतर्फी हमला भइरहेको दावी गरेका छन्। उनले छिमेकसँग घुँडा टेक्ने नभई आँखामा आँखा जुदाएर राष्ट्रिय हितमा कुरा गर्ने नीतिका कारण विरोधीहरू बढेको जिकिर गरेका छन्। शनिबार ओखलढुङ्गामा लिङ्खु काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी नेतृत्वको बचाउ गरेका छन्। कोही कोहीले ओलीजीले यताउता बोलिदिनुहुन्छ, कटाक्ष गर्नुहुन्छ, त्यसैले विरोधी बढे भन्छन्। उनले भने, म पुरा जिम्मेवारीका साथ भन्न चाहन्छु, कारण त्यो होइन, एमाले राष्ट्रियताको पक्षमा दृष्टिपूर्वक उभिएकाले नेपाललाई कमजोर बनाउन चाहने शक्तिहरूले हमला गरिरहेको पनि बताएका छन्। सोही कार्यक्रममा पोखरेलले राजतन्त्र पुनर्स्थापनाको बहसलाई खारेज गर्दै एमाले तीनवटा विषयमा कहिले सम्झौता नगर्ने अडान स्पष्ट पारेको बताएका छन्। उनका अनुसार एमाले जन सिद्धान्त, अधिकार, वंश परम्परागत र अनिर्वाचित सत्तामा आधारित हुने कुनै पनि शासन प्रणालीको पक्षमा उभिन सक्दैन। योग्यता र क्षमताको आधारमा जनताबाट चुनिएर आउनेले मात्र शासन गर्नेछ, यो हाम्रो आधारभूत मान्यता रहेको उनले बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजतन्त्रकालीन अवस्था र गणतन्त्रपछिको विकासको तुलना गर्न आग्रह गर्दै राजतन्त्रको वकालत गर्नु तथाहीन भएको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सङ्खुवा सभाको उत्तरी क्षेत्र किमथाङमा बाढीले नेपाल चीन सीमाको सीमा स्तब्ध पुरिएको छ। अविरल वर्षासँगै आएको बाढीले उत्तरी क्षेत्र भोटखोला 1 किमथाङका नाका नजिकै रहेको 71 नम्बरको सीमा स्तब्ध पुरिएको जिल्ला प्रहरी कार्यालयका निर्मिम प्रहरी प्रमुख अभिषेक श्रेष्ठले जानकारी गरेका छन्। बाढीले नेपाल चीन सिमानामा नेपालतर्फ रहेको 71 नम्बरको सीमा स्तब्ध पुरिएको जनाएका छन्।
भोट खोला 1 स्थित खोला र छोङखाङ खोलामा यही जेठ 18 गते आएको बाढीले सीमास्तब्ध बगाएको निर्मित प्रहरी प्रमुख श्रेष्ठले बताएका छन्। उनका अनुसार बाढीले 71 नम्बरको सीमास्तब्ध पुरिएको र हराएको बताएका छन्। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी चौकी किमथाङबाट प्रहरी खटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। माथिल्लो क्षेत्रमा केही दिन यता लगातार वर्षा भइरहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवाको आधुनिकीकरण जरुरी भएको बताएका छन्। हुलाक सेवा विभागद्वारा आज विराटनगरमा आयोजना गरेको हुलाक सेवा विभागको पुनः संरचना विषयको अन्तर्क्रियामा उनले राणा शासन स्थापना भएको हुलाक सेवाको आधुनिकीकरण गरी सेवा प्रवाह राम्रो बनाउनु पर्ने जोड दिँदै आएका छन्। मन्त्री गुरुङले भने, बदलिँदो परिवेश अनुसार संस्थागत चल्नुपर्छ, हुलाकलाई जनताको सेवा प्रयोग गर्नुपर्छ, सेवासँगै व्यापार गर्न जरुरी रहेको छ। उनले हुलाक सेवालाई व्यवस्थित गर्न वार्षिक क्यालेन्डर अनुसार काम गर्न सुझाव समेत दिँदै आएका छन्। उनले हुलाक सेवालाई प्रविधि मन्त्री बनाउन सरकारले सहयोग गर्ने समेत उल्लेख गरेका छन्। मन्त्री गुरुङले हुलाकलाई विश्वास बनाउनु पर्नेमा जोड दिँदै द्रुत गति कुरियर सेवा विश्वका 193वटै देशमा पुर्याउन आवश्यक रहेको बताएका छन्। मन्त्री गुरुङले ई कर्मसका माध्यमबाट जनता सेवा दिन ध्यान केन्द्रित राख्नुपर्ने सुझाव दिँदै हुलाकले व्यवसायका विस्तार गरी आत्मनिर्भर हुनुपर्ने टिप्पणी गरेका छन्। सञ्चार मन्त्रालयका सचिव राधिका अर्यालले हुलाक सेवालाई प्राधिकरण गरी व्यवसायीकरण गर्नु जरुरी रहेको धारणा व्यक्त गरेका छन्। उनले हुलाक सेवाको पुनः संरचना आवश्यक भएको बताएका छन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेतीमणि भण्डारीले हुलाक सेवालाई नयाँ उचाइमा पुर्याउन आवश्यक भएको बताउँदै यसलाई व्यवसायीकरण गरी आत्मनिर्भर बनाउनु पर्ने आवश्यक रहेको बताएका छन्। विभागकी महानिर्देशक मनमाया भट्टराई, पङ्गेनी जिल्ला समन्वय समिति मोराङका प्रमुख राई लगायतले हुलाक सेवालाई भरपर्दो र अविश्वास र व्यापारमा पारदीकरण विविध गर्न पुनः संरचना जरुरी रहेको सुझाव दिँदै आएका छन्। कार्यक्रममा प्रदेशका विभिन्न हुलाक कार्यालय, विभिन्न सङ्गठनका प्रतिनिधिहरूको सहभागिता रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलीको जग्गा प्रकरणमा नमुचिएको दावी गरेका छन्। उनले आफूहरूले कानुन र अदालतको सम्मान गर्ने तर अख्तियारले दावी गरे जस्तो अनियमिततामा संलग्न नरहेको उनको भनाइरहेको छ। गिरे जिल्ला रूपन्देहीको तिलोत्तमामा पार्टी कार्यालय कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै महासचिव भूषालले यस्तो बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियारले नै तामेलीमा राखिसकेको मुद्दालाई बदलाको भावनाले अगाडि बढाएको बताएका छन्। ओलीजी आफ्नो विरोधीलाई 84सम्म सकाउन लाग्नु भएको छ। त्यही सिलसिलाको रूपमा पार्टी अध्यक्षमाथि बदलाको स्वरूप मुद्दा चलाइएको उनले बताएका छन्। उनले राजसभाका सभापति रवि लामिछानेमाथि पनि सरकारले प्रतिशोध साधेको बताउँदै पार्टी अध्यक्षमाथि पनि त्यही नियत नदरिने बताएका छन्। 84सम्म एमाले र काङ्ग्रेसका मात्रै उम्मेदवारी हुने वातावरण बनाउन खोजिरहेको छ, त्यो पुरा हुँदैन उनले बताएका छन्। उनले पार्टीमाथि भएको आक्रमणलाई चिर्न अनुरोध गरेका छन्। उनले वर्तमान नेतृत्व असफल हुँदा मुलुकमा निराशा देखिएको बताउँदै यसबाट मुक्ति पाउन सुशासन र रोजगारी मूल एजेन्डा हुनुपर्ने बताएका छन्। उनले वर्तमान सरकारकै कारण सडकमा पुनः स्थायित्ववादी शक्ति देखिएको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई अदालतले न्याय दिने बताएका छन्। मधेस प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भने सबै गलत आरोपहरूका विरुद्धमा साथ उभिने बताएका छन्। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ, न्यायको जित हुनेछ, अन्यायको हार हुनेछ। उनले आफूमाथि लगाएको भ्रष्टाचार मुद्दाको आधार नभएको बताउँदै त्यस्तो गलत आरोपको डटेर सामना गर्ने बताएका छन्। अहिलेसम्म एक पैसा र एक दाम जग्गा घुस नखाएको बताउँदै उनले डराउनु पर्ने आवश्यक नरहेको बताएका छन्। हामी आत्तिनु पर्ने आवश्यकता छैन, चुनौती आइलागेको छ, यसको सामना गर्ने हो, हामी भाग्ने होइन उनले अघि भने। असफल मनासायका साथ कुनै काम गरिरहेको छ भने आत्तिनु पर्ने केही आवश्यक हुँदैन। अध्यक्ष नेपालले कुनै पनि निजी स्वार्थ र फाइदाको लागि काम समेत नगरेको उनको भनाइरहेको छ। पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाललाई बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, सुदूरपश्चिम प्रदेश सभामा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशन महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको बताएका छन्। संक्रमण पुष्टि हुने सबै भारतबाट आएको पुरुष रहेका छन्। चित्रनगर नाकामा 3 जना र 1 जनाको झुलघाट नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको छ। संक्रमितहरू कञ्चनपुर, अछाम र बझाङका रहेकाले जोशीले जानकारी गरेका छन्। उनले भने शङ्कास्पद व्यक्तिको एन्टिजेन किट मार्फत परीक्षण गर्दा 5 जनामा कोभिड पुष्टि भएको छ। संक्रमितलाई होम आइसोलेसनमा बस्न भनिएको छ। यसअघि शुक्रबार 5, बिहिबार 1 र बुधबार 3 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तन सक्ने सम्भवलाई मध्यनजर गर्दै महातका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहन निर्देशन समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विद्यालयहरूले सिपसहितको सक्षम जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने बताएका छन्। रत्न राज्य माध्यमिक विद्यालय नयाँ बानेश्वर काठमाडौँ 64औं वार्षिक सभा तथा सम्मान प्रमाणपत्र र पुरस्कार वितरण समारोहमा बोल्दै उनले अहिले शैक्षिक बेरोजगारको सङ्ख्या धेरै भएकोमा चिन्ता व्यक्त गर्दै अब सिपसहितको शिक्षा हुनुपर्ने धारणा व्यक्त गर्दै आएको छ। विद्यालयबाट शैक्षिक बेरोजगार उत्पादन गर्ने क्रम रोक्नुपर्ने जोड दिँदै सिंहले भने शैक्षिक प्रमाणपत्रसँगै सीमाको प्रमाणपत्र दिएर विद्यार्थीले चाहेको लक्ष्यमा पुग्न सक्ने सक्षम बनाउनेतर्फ अब विद्यालयहरूले ध्यान दिनुपर्ने बताएका छन्। आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 1मा पर्ने यस विद्यालयको भौतिक विकासमा जनप्रतिनिधिको रूपमा आफूसहितका जनप्रतिनिधिहरूले भूमिका खेलेको स्मरण गरेका छन्। उनले विद्यालयले 64 वर्षको इतिहासमा पुर्याएको योगदान प्रशंसा रहेको बताएका छन्। त्यस्तै प्रधानमन्त्री सिंहले असफल जनप्रतिनिधि छान्ने राम्रो काम हुन्छ भन्ने उदाहरण काठमाडौँ 1 भएको बताएका छन्। 2064 अघि र अहिलेको अवस्था तुलना गर्न आग्रह गर्दै क्षेत्रमा विकासले गति लिएको दावी गरेका छन्। झण्डा फहराउन, सांसद हुन जनप्रतिनिधि बनेका होइनौँ र देश र समाजको देशको जनताको सेवा गर्न राजनीतिमा लागेका हौँ, उप प्रधानमन्त्री सिंहले भनेका छन्। त्यसैले जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी र अन्य पूर्वाधार विकाससँगै कुनै समस्या परेको बेलामा समाधानका लागि पहल गर्नुपर्छ भन्दै बताएको छ। उनले कमजोरीको गीत गाएर मात्रै नहुने भन्दै कमजोरी ऐल्याउने र भएका काम भयो पनि भन्नुपर्ने बताएका छन्। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको दया मायामा प्राप्त नभएको भन्दै प्राप्त उपलब्धिलाई जनता र सरकार मिलेर संस्थागत गर्नुपर्ने बताएका छन्। उनले अहिले सरकारले नागरिकको जीवन र जीविका सहज होस् भन्ने चाहना पूरा गर्नका लागि प्रयास गरिरहेको दावी समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली एवं इस्लाम धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गरेका छन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषयुक्त नेपाल र नेपाली समाजका लागि बकर ईद लगायतका पर्वहरू कुनै समुदाय विशेषका मात्र नभएर राष्ट्रिय पर्वको रूपमा स्थापित भएका छन्, अध्यक्ष दाहालले भनेका छन्। हरेक चाडपर्वहरूको आफ्नो ऐतिहासिक र विशिष्ट महत्त्व हुने गर्दछ। मानव जातिले जीवन वीरताका क्रममा प्राप्त गरेका अनुभव, शिक्षा र ज्ञानको प्रक्रियाबाट नै चाडपर्वहरू विकसित र स्थापित हुँदै आएको जनाएका छन्। उनले आपसी सद्भावको चाडको रूपमा मनाइने यस पर्वले सबै नेपालीबीच सामाजिक एकता र सद्भाव अभिवृद्धि गर्न योगदान पुग्ने तथा राष्ट्रिय एकता एवं समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय अभियानमा थप प्रेरणा मिल्ने विश्वास व्यक्त गर्दै आएको पनि यस्तो घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, आउनुहोस् अर्को खबरतर्फ लागौँ। यो साताको सेयर बजार 9 नेप्से 0 समर्गमा ओह्रालो लाग्ने प्रवृत्तिमा देखिएको छ। साता अवधिभर 4 दिन मात्रै कारोबार हुँदा नेप्से 3 दिन घटेको छ भने एक दिन मात्र सामान्य वृद्धि देखिएको छ। साताको पहिलो दिन अर्थात् जेठ 18 गते आइतबार रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका कारण उपत्यकामा सार्वजनिक बिदा परेकाले नेपाल स्टक नेप्से बन्द रहेको छ। जेठ 15 गते सार्वजनिक गरिएको आगामी आर्थिक वर्ष 2082 र 83 को बजेटपछि पहिलो कारोबार जेठ 19 गते सोमबार मात्र भएको थियो। उक्त दिन नेप्से 1 देखि 60 अङ्कको वृद्धि भएर 269466 बिन्दुमा पुग्थ्यो भने करिब 9 अर्ब 22 करोड रुपियाँ बराबरको कारोबार भएको बताएका छन्। ओम दर्शकबिन लगायतको सकारात्मक सकेट लाग्दा कारोबारमा ग्रुप रहेको पनि यस्तो बताएका छन्। जेठ 20 गते मङ्गलबार बजार मन्त्री नीतिका बावजुद सेयर बजार परिसूचकाङ्क नेप्सेमा भारी गिरावट देखिएको छ। उक्त दिन नेप्से 3507 अङ्कले घटेर 265959मा पुग्यो। कारोबार रकम पनि घटेर 6 अर्ब 68 करोड रुपियाँमा सीमित रहेको जनाएका छन्। उक्त दिन 214 कम्पनीको सेयर मूल्य घटेको छ। बैंकिङ र होटेल उपसमूहमा 2% भन्दा बढी गिरावट आएको बताएका छन्। तर ओम, मेगासिरी र लगायत पनि फेरि सकारात्मक दर्शकबिन सकारात्मक रहेको जनाएका छन्। जेठ 21 गते बुधबार सेयर बजार अझै घट्दै 1197 अङ्कले घटेर 2686.95मा झरेको छ। कारोबार रकम झनै घटेर 5 अर्ब 16 करोड सीमा रहेको छ। 13 उपसमूह मध्ये 11वटा घटे। विशेष जीवन बिमामा उपसमूह सबैभन्दा धेरै 83 रहेको छ, 97 अङ्कले घट्यो। ओम मेगासिरी फेरि सकारात्मक सकिटमा रहँदा अरुण के कावली पावरको 63 करोडका बराबरको उच्च कारोबार रहेको जनाएका छन्। साताको अन्तिम दिन अर्थात् जेठ 22 बिहिबार पनि बजारमा गिरावट जारी रहेको छ। नेप्से 599 अङ्कले घटेर 2640.96 बिन्दुमा पुगेको छ। तर कारोबार रकम भने एकाएक बढेर 7 अर्ब 97 करोड रुपियाँ पुगेको देखिएको छ। तीन कम्पनीहरू river falls power, Butwal power र इन्जिनियरका सेयरमा सकारात्मक सकिट लागेको यस्तो घोषणा समेत गर्दै आएका छन्। राधी जलविद्युत कम्पनी 91 करोड रुपियाँको कारोबारसहित शीर्ष स्थानमा रहेको जनाएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने वाइसिएल बारे यस्तो खबर आइरहेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन यङ कम्युनिस्ट लिङ्ग वाइसिएलको हालै सम्पन्न अधिवेशन गम्भीर विवादमा परेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा जनवादी हस्तक्षेपसहित नेतृत्व चयन हुँदा आक्रोश सुलिएको छ। जेठ 18 गते काठमाडौँमा भव्य समारोहसहित सुरु गरिएको अधिवेशनमा देशभरका 77 जिल्लाबाट झन्डै 1600 प्रतिनिधि सहभागी रहेका थिए। अधिवेशन 3 दिन जेठ 18-20सम्म चल्ने भनेर तय गरिएको भए पनि पहिलो दिन मात्र अनौपचारिक उद्घाटन र मन्तव्य सुनाएर बाँकी दिन कुनै साङ्गठनिक प्रक्रिया अगाडि बढाएनन्। त्यसपछि स्पष्ट कार्यसूची नहुँदा अलमलमा परेका करिब 1000 जनप्रतिनिधि कार्यक्रम पुरा हुनु अघि नै घर फर्केका थिए। प्रतिनिधिका अनुसार नेतृत्व चयनका लागि कुनै निर्वाचन प्रक्रिया, नाम प्रस्ताव, छलफल वा सहमति जुटाउने विधि अपनाइएको थिएन। त्यसको सट्टा अधिवेशन सुरु भएको सातौं दिन अध्यक्ष प्रचण्डको खल्ती सिफारिसबाट नेतृत्व टिम एकलौटी रूपमा सार्वजनिक गरेको पनि जनाएका छन्। प्राप्त जानकारी अनुसार वाइसिएलको नयाँ अध्यक्षमा पुष्प ओली, उपाध्यक्षमा अर्जुन साउद र नवराज एयर चयन गरिएका छन्। महासचिवमा गणेश साई र उपमहासचिवहरूमा नरबहादुर विष्ट, सुषमा थापा, सुरज खाती, शिव बोगटी नियुक्त भएका छन्। सचिवमा भुवन कुमार जिम्मेवारीमा आएका छन्। नेतृत्व चयनको सम्पूर्ण प्रक्रिया पार्टी अध्यक्षको निर्देशनमा तय गरिएको भन्नेमा प्रतिनिधिहरू एकमत देखिन्छन्। अधिवेशनको विविध विहीनता र प्रक्रिया विहीन नेतृत्व चयनप्रति प्रतिनिधिहरू खुलेर बोल्न थालेका छन्। एक प्रतिनिधिले भने, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा लड्ने सङ्गठनको सदस्य हौ भनेर गर्व गर्छौँ, तर हाम्रो आफ्नै सङ्गठनभित्र लोकतान्त्रिकको चिहान भनिएको खनिएको बताएका छन्। हामीले बोल्न दिने मञ्च थिएन, सुन्ने काम थिएन, सुझावको कुनै मूल्य थिएन। यो अधिवेशन होइन, निर्देशन अनुसारको नाटक थियो। अर्को एक युवा प्रतिनिधिहरूको भनाइ थियो, वाइसिएल अब सङ्गठन होइन, प्रचण्डको कम्पनी भएको महसुस भयो। हामी त केवल दर्शक थियौँ, दर्शक पनि नपठाइने भिड मात्र रहेको जनाएका छन्। वाइसिएल अधिवेशनको बन्द सत्रमा 35 सदस्यीय केन्द्रीय पदाधिकारी बनाउने विद्वान पारित गरिएको भनिए पनि उक्त निर्णयमा प्रतिनिधिहरूको सरोकार राय र प्रस्ताव पेश हुन पाएका थिएनन्। प्रक्रिया बिना नै अनुमोदन भएको घोषित रहेको छ। यसरी घोषित नेतृत्व टिमप्रति धेरै प्रतिनिधिहरू नै आफूले नाम सुनेका थिए, न त राजनीतिक हिसाबले विश्वास गरेका व्यक्तिहरू रहेको टिप्पणी गरेका छन्। नेतृत्व छनौटको शैली र प्रक्रियामाथि असन्तुष्टिले अहिले माओवादी केन्द्रभित्र गहिरो असन्तोष र अविश्वासको वातावरण सिर्जना गरेको जनाएका छन्। पार्टी प्रचण्डप्रति सङ्गठनभित्रको आलोचना पछिल्लो समय बढ्दै जाँदा पनि उनले सत्ता र शक्तिको समीकरण अनुसार निर्णय गर्न खोजेको आरोप समेत गर्न लागेको बताएका छन्। एक राजनीतिक विश्लेषक भन्छन्, वाइसिएल जस्तो सङ्गठनको नेतृत्व चयन प्रक्रियाले माओवादी आन्दोलनभित्रको सैद्धान्तिक विचलन र निरङ्कुशता अभ्यासलाई झल्काउन सक्ने बताएका छन्। प्रचण्ड आफैले विगतमा जुन जनवादी केन्द्रीयताको अभ्यास गर्ने कुरा गर्थे, अहिले त्यसैको उल्टो गरिरहेका छन्। प्रतिनिधिहरू अझै अधिवेशन विद्वान भयो या अधुरैमा टुङ्गियो भन्ने अन्यलमा रहेका छन्। बन्द सत्रको कार्यसूचीबारे प्रतिनिधिहरूलाई औपचारिक जानकारी नगराइएको, छलफल नगरी घोषणा गरिएको भन्दै अधिवेशनले सङ्गठनभित्र विश्वास सङ्कट सिर्जना गरेको जनाएका छन्। एक राजनीतिक विश्लेषक भन्छन्, वाइसिएल जस्तो सङ्गठनको नेतृत्व चयन प्रक्रियाले माओवादी आन्दोलनभित्रको सैद्धान्तिक र विचलन र निरङ्कुशता अभ्यासलाई झल्काउने बताएका छन्। प्रचण्ड आफूले विगतमा जुन जनवादी केन्द्रीयताको अभ्यास गर्ने कुरा गर्थे अहिले त्यसैको उल्टो गरिरहेको बताएका छन्। जनप्रतिनिधिहरू अझै अधिवेशन विद्वान सम्पन्न भयो वा अधुरैमै टुङ्गियो भन्ने अन्यलमा रहेको जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले मुलुकमा राजनीतिक परिवर्तन ल्याउन एक भएर लडेका दलहरूबीच पछिल्लो समय ससाना विषयले दूरी बढाउँदै लगेको बताएका छन्। रासको अन्तर्वार्तामा उनले संविधान निर्माणसँगै दलहरूको बीचमा समीक्षा हुनुपर्ने भए पनि नभएको बताएका छन्। उनले भनेका छन्, संविधान निर्माण अघि नै हामीले त्यो बटलाइन बनाउनु पर्थ्यो, हामी त्यहीदेखि नै चुक्दै आयौँ। प्रतिनिधि सभा सदस्य समेत रहेको किराँतीले नेपाली राजनीतिमा पछिल्लो 18 वर्षमा 3वटा घुम्तीमा चुकेको उल्लेख गरेका छन्। दलहरू मिलेर मात्रै निरङ्कुशता राजतन्त्रलाई परस्पर गरेका हामीले संविधान निर्माण प्रस्ताव गणतन्त्रलाई जवानी बनाइसक्नेसम्मका लागि सहकार्यमै आर्थिक विकास गरेको बताएका छन्। आर्थिक विकासको एजेन्डा तथा शिक्षा, स्वास्थ्य, रोजगार र भ्रष्टाचार नियन्त्रणमा हाम्रो बटलाइन यो हो भनेर 10 देखि 15 वर्ष सहकार्य गर्छौँ भनेर प्रतिवाद जनाउनु पर्थ्यो। हामी त्यसतर्फ नगएर सरकार ढल्नेर बनाउनेतिर मात्रै गयौँ। शान्ति प्रक्रियामा हस्तक्षेप गर्ने दुई पक्ष माओवादी र काङ्ग्रेस रहेको थियो। अरू नमिले पनि यी दुई पार्टीले देशको आर्थिक विकासको जग 10 वर्षमा बनाउने गरी बाचा गर्नु पर्थ्यो, त्यहाँ पनि चुकियो। देशका ठुला कम्युनिस्टहरू पार्टी माओवादी र एमाले एक भयो, एउटा गीतमा नपुग्दै फुट्यो, फुट्नु हाम्रो गल्ती भयो। यसबाट राजनीतिक अस्थिरता भयो, स्थिरताकै कारण असन्तुष्टि बढ्दै गयो। उक्त असन्तुष्टिलाई राजावादीले पकड्न खोज्दैछन्। यतिमै राजावादीले स्थान लिन सक्ने अवस्था देखिँदैन, तर यस्तो बेलामा अर्को कुनै शक्ति उदाउला भन्ने कुनै नरहेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार निर्मम हुन जरुरी रहेको बताएका छन्। शनिबार जेठ 24 भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका छन्। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्र नहुने उनले उल्लेख गरेका छन्। व्यवहारमा त्यो देखिनुपर्ने उनले जोड दिँदै आएका छन्। प्रतिशोधको भावना लिएर नहुने उनले बताएका छन्। कसैलाई मुद्दा लगाउने र छोड्ने भन्ने नहुने उनको भनाइरहेको थियो। सरकार निर्मम हुन जरुरी रहेको छ। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्र हुँदैन, त्यो देखिनु पर्यो। सांसद कोइरालाले भने प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई गर्न कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु। सुशासन ल्याउन कसैले रोकेको छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भ्रष्टाचार निर्मूल र दण्डहित अन्त्य गर्नुपर्ने बताएका छन्। सुशासन बनाउन सकिँदैन, कसले रोकेको छ, डेलिभरी दिन सकिँदैन, कसले रोकेको छ, गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आर तपाईँ हामीमा छौँ। उनले भने काम गर्नेतिर भन्दा अरू विषयमा ध्यान केन्द्रित भइरहेको उनले बताएका छन्। रोजगारी उनले जोड दिँदै यस्तो घोषणा समेत गरेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने खानेपानी मन्त्री प्रदीप यादवले जनघात घनत्वको भएका यादवले सहरी क्षेत्रका साथै अन्य सहरी इलाकाको वायु प्रदूषण घटाउन साइकलले प्रयोग बढाउनु पर्ने जोड दिँदै आएका छन्। विश्व वातावरण दिवसको सन्दर्भमा मारवाडी युवा मञ्चद्वारा वातावरणको रक्षा हाम्रो दायित्व हाम्रो प्रतिवाद रहेको यस्तो आयोजित साइकल र्यालीको उद्घाटन गर्दै उनले लामो समयसम्म हुने जाम, प्रदूषण र अस्वास्थ्य जीवनशैलीबाट जोगिन साइकलको प्रयोग बढाउनु पर्ने जोड दिँदै आएका छन्। व्यक्तिगत एवं सामूहिक रूपमा धुवाँ उत्पादन गर्ने इन्धनसहित हरित सवारी साधन प्रयोग गर्नुपर्ने तथा स्वच्छ ऊर्जाको प्रयोग बढाएर हरित संसार निर्माणको परिकल्पनालाई साकार गर्न सकिने विचार मन्त्री यादवले व्यक्त गरेका छन्। सरकारले वातावरण मन्त्री यादवको प्रबन्धनका निम्ति नीति तथा पूर्वाधारमा लगानी गर्ने बताउँदै उनले विद्यालय, कार्यालय तथा स्थानीय तह समेत साइकल प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने जनाएका छन्। दर्शकबिन, वातावरण संरक्षण तथा प्रदूषण मुक्त समाज बनाउन मारवाडी सेवा समाजले निर्वाह गरेको भूमिकाले दर्शकबिन गरेको यस्तो बताएका छन्। उनले भने जलवायु परिवर्तनको कारण सेता हिमाल काला हुन थालेका छन्। हिमाल बचाउन जरुरी रहेको छ भन्दै यस्तो घोषणा गरेका छन्। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीको सामूहिक रूपमा सामना गर्न आवश्यक रहेको बताएका छन्। मारवाडी युवा मञ्चमा अध्यक्ष प्रकाश कुमार केजरियालले साइकल प्रयोगमा जोड दिँदै आएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जनताका आवश्यकता र प्रत्यक्ष खाँचोसँग जोडिएका सेवा प्रदान गर्ने काममा राष्ट्रसेवकहरू संवेदनशील बनाउनु पर्ने बताएका छन्। राजधानी विभागद्वारा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा राजधानी सेवामा कार्यरत कर्मचारीका लागि आयोजित अभिमुखीकरण कार्यक्रमलाई आज धनगढीमा सम्बोधन गर्दै उनले सो कुरा धारणा व्यक्त गरेकी हुन्। उनले भने, राजधानी अब नागरिकको कुनै विलासीको वस्तु नभएर प्रत्येक नागरिकको आधारभूत अधिकार भएको बताएका छन्। त्यसैले यो सेवा दिने कार्यालयको बस्ने यहाँहरू सबैभन्दा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। सेवाको आवश्यकता र जनताको खाँचोलाई हेरेर गम्भीर भइदिनु होला। उनले यस्तो संवेदनशीलता सेवा दिने ठाउँमा बसेका कर्मचारीले नागरिकको समस्या र आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने जोड दिँदै आएको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु।